राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज केन्द्रीय उद्योग तथा वाणिज्य विभागको 20औं बैठक सम्पन्न भएको छ र त्यो बैठकले केही साथीहरूलाई जिम्मेवारीमा अनुमोदन गरेको छ। विशेष गरी लीलाराज ढकाललाई केन्द्रीय उद्योग तथा वाणिज्य विभागको उपप्रमुखको रूपमा अनुमोदन गरेको छ। त्यस्तै गरी देवेन्द्र राज बर्तौलाजीलाई सदस्य, उहाँ बागमती प्रदेशबाट हुनुहुन्छ र पारसमणि गेलालजीलाई पनि केन्द्रीय उद्योग वाणिज्य विभागको सदस्यको रूपमा अनुमोदन गरिएको छ। यद्यपि धेरै अगाडिदेखि हामीसँग अरू साथीहरू पनि जोडिएर केन्द्रीय उद्योग तथा वाणिज्य विभागले गतिविधिहरू गरेर आइरहेको छ। विशेष गरी उद्योग तथा वाणिज्य क्षेत्रसँग जोडिएका व्यवसायहरूका समस्या, त्यो समस्याको सुनवाई र सरकारसँग खबरदारी गर्ने काम गरिरहेको छ। र आजको बैठकले विशेष गरी उत्तरी नाकाबाट आयात गर्ने व्यवसायीहरू, आयात गरेर यहाँ व्यवसाय गर्ने व्यवसायीहरू यतिखेर ठुलो मारमा परेका छन्। यो यतिखेर दैविक प्रकोप भन्दा पनि विपद, बाढी र विपदले निकै ठुलो क्षति गरेको छ र उत्तरतिरबाट आयात गरिएका सामग्रीहरू यतिखेर उत्तरी नाकामा नै अलपत्र परेको हुँदाखेरि उहाँहरूको यो चाडपर्व लक्षित सामग्रीहरू जुन ल्याएर उत्तरी नाकामा अलपत्र परेका छन्, ती त्यहाँ नाकामा अलपत्र परेका।